ल साथीहरू, अहिले चाहिँ हामी काम सकेर घर फर्किने क्रम जारी छ।
हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो श्रमदान यति नै गर्छौँ हामी। र आज पनि हामीले निकै नै गऱ्यौँ भन्ने मलाई लाग्छ। कतिलाई चाहिँ तर चित्त बुझेको छैन, अझै खन्दै हुनुहुन्छ होइन। एकछिन है, एकछिन है, एकछिन है, हामीलाई कतिलाई चित्त बुझेको छैन, त्यसले गर्दा अझै खन्दै हुनुहुन्छ होइन। तर समयमा हिँड्नुपर्छ हामी, कतिखेर उठ्ने, कतिखेर होइन तपाईँको छैन जुट्ने, कतिखेर काम गर्ने भन्ने बारेमा हामीलाई थाहा हुनु जरुरी छ। त्यसले गर्दाखेरि अब हामी यताबाट झर्दाखेरि अब लाइन बसेर खाना खाँदा होइन जाँदाखेरि रात परिहाल्छ। अलिकति मात्रै ढिलो गऱ्यौँ भने भरे फेरि होइन हाम्रो बिटङ्गो हुनसक्छ। त्यसले गर्दाखेरि अब हामी आज यति नै गर्छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। र हामीले यहाँ नयाँ मान्छेहरूलाई चाहिँ मैले जानकारी दिनु पर्दाखेरि यो दुईवटा पाइप छ होइन, यो दुईवटा पाइप चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको खानेपानीको स्रोत हो, हाम्रो धारा हो। यसलाई चाहिँ ध्यान दिउँ है, एकछिन ध्यान दिउँ ल, एकछिन ध्यान दिउँ है। यो जङ्गलैभरि आगो लाग्छ पछि है, खोइ कसले लगाउँछ, अब लगाउनु चाहिँ लगाउँदो रहेछ। अनि यो आगो निभाउँदा यहाँ हामी सेउलासँगै सुत्छौँ हामी, एक दुईजना साथीहरूले साथ दिनुहुन्छ मलाई होइन। अब चाहिँ हामी के अरे जङ्गलमा सुत्नु नपरोस् भनेर है, जङ्गलमा बास बस्नु नपरोस् भनेर चाहिँ यसलाई भूमिगत बनाउँदैछौँ, अन्डरग्राउन्ड गर्दैछौँ। ध्यान दिउँ है, यहाँले देख्नुभएको छ यो त अत्यन्तै सजिलो ठाउँ हो होइन। यहाँदेखि उता उता त हाम्रो भिर मात्रै छ, भिरै भिर मात्रै छ। यो त धेरै नै सजिलो ठाउँ हो जहाँ हामीले अन्डरग्राउन्ड गर्दैछौँ। ढुङ्गेनी भागमा पनि ध्यान दिनु होला, ढुङ्गेनी भागमा पनि हामीले चाहिँ पर्खाल लगाएर हो यसरी होइन गर्नुपर्ने छ। थुप्रै छोडिएको छ, त्यो छोडेकोमा पनि हामी गर्छौँ। तर कहिले गर्छौँ होइन, काम कहिले सकिँदैन, काम कहिले सकिँदैन, गर्नु चाहिँ गर्छौँ। र तपाईँहरूले चाहिँ नि आज हामीलाई साथ दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नि थुप्रै थुप्रै एनिवेज है कराउँदै हुनुहुन्छ पर पनि हामी थुप्रै थुप्रै चाहिँ नि कामहरू गरिराखेका छौँ। अब यो एउटा ठुलो काम हो। यहाँको श्रमदान चाहिँ अरू ठाउँको जस्तो रमाइलो हुँदैन होइन। किन हुँदैन भन्दाखेरि एक त हिँड्ने ठाउँ गाह्रो छ होइन, कति मान्छेलाई हिँड्दाखेरि नै गलिराखेको होला, अब कता बेल्चा बोकिनु कता चलाउनु भन्ने भइरहेको होला होइन। अनि अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि आइसकेपछि यहाँ अब पानी बोक्यो भने खान पाइयो, बोकेन भने पानी पनि खान पाइँदैन। र यो कोका खोलाको श्रमदान चाहिँ सबैभन्दा गाह्रो श्रमदान हो। चाहे त्यो पाइप तान्नु किन नहोस्, चाहे फायर लेन बनाउनु किन नहोस्। फायर लेन भनेको चाहिँ पात सबै झर्छ कि, अनि त्यो पात सोर्दा सोर्दा हप्तै पछि 15 दिनमा यहाँदेखि कहाँ हो कहाँ हो छ होइन, त्यो पनि फेरि साह्रै गाह्रो चिज। त्यसले गर्दाखेरि यो कोका खोलाको पाइपलाइनको काम भनेको अत्यन्तै गाह्रो, हरेक कुरा गाह्रो छ, अन्डरग्राउन्ड गर्नु पनि गाह्रै छ। तर गाह्रै चिज काम भए पनि हामीले चाहिँ नि यसलाई गर्दैछौँ, सबै मिलेर गर्दाखेरि सजिलै पनि भइरहेछ। यो एक दुईजना मान्छेलाई अरायो भने उसले कहिले गर्छ होला होइन। त्यसले गर्दाखेरि एउटा उत्साहका साथ हामी सबैजनाको सहभागितामा यो कामहरू भइराखेको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। कोका खोलाको लागि भनेर सहयोग गर्नुहुने, सम्पूर्ण पाइप डोनेसन गर्नुहुने, पाइपको लागि पैसा डोनेसन गर्नुहुने, हामीलाई चाहिँ नि श्रमदानमा हरेक दिन हामीले खाना खाइराखेको हुन्छौँ, त्यो खाना पनि हामीलाई स्पोन्सर गरिराखेको हुन्छ होइन। युके, हङकङ कता कताका मान्छेहरूले होइन, हाम्रो सहयोगीहरूले सहयोग गरिराख्नु भएको हुन्छ। त्यो अन्तर्गत चाहिँ नि उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु म। हामीले औजारहरू छोडेनौँ होला भन्छु म चाहिँ होइन, कि छोड्यौँ कि औजार छोडेनौँ होला मलाई जहाँसम्म लाग्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी लगभग आएकै जति नै छौँ होला, कोही चाहिँ एक दुईजना चाहिँ कोही गयो होला सायद होइन, त्यो चिज छ। आज अत्यन्तै रमाइलो भयो मलाई चाहिँ, बेला बेला पानी पनि आयो है, त्यो छ। र मैले चाहिँ यहाँनिर हाम्रो समिताजीलाई यता बोलाउन चाहेँ। उहाँ के अरे झापा भद्रपुरबाट आउनुहुन्छ होइन, उहाँलाई चाहिँ मैले चिनाउन चाहेँ यहाँ है।
भाइ यहाँ
हुन त अरू पनि थुप्रै हुनुहुन्छ होला होइन। समिता राई उहाँ झापा भद्रपुरमा हुनुहुन्छ। उहाँ पहिला हामीलाई थुप्रै सघाउनुहुन्थ्यो यहाँ, के अरे उतैबाट स्कुटरमा आई आई हामीलाई के अरे श्रमदानमा सघाउनुहुन्थ्यो। बिरुवा रोप्ने कामदेखि लिएर यो पाइप तान्ने सबै खालको काममा उहाँले सघाउनुहुन्थ्यो, प्रत्येक हप्ता आउनुहुन्थ्यो। पछि चाहिँ हामीले उहाँलाई यता आउनुभन्दा उतै तपाईँहरूले श्रमदान गर्दा हुन्छ भनेर भनेको कारणले अहिले झापा भद्रपुरमा उहाँको एउटा ठुलो टिम छ। त्यो टिमले चाहिँ उहाँहरूले पनि श्रमदान गराइराख्नु भएको छ, गरिराख्नु भएको छ। हिजो हाम्रो माया धराने बेसारको उद्घाटनको अवसर पारेर उहाँ आउनु भएको र आज पनि सहयोग गरिराख्नु भएको छ होइन। एउटा झापाको मान्छेले धरानको विकासको लागि यति धेरै लामो समयसम्म होइन श्रम गरेर आर्थिक सहयोगदेखि लिएर विभिन्न खालका चाहिँ नि होइन सरसामग्रीहरू, कहिले भात खाने थालदेखि लिएर बेल्चादेखि लिएर हरेक कुराहरू बेला बेलामा सहयोग गरिराख्नु भएको छ, सहयोग जुटाइदिइराख्नु भएको छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ताली बजाएर एकचोटि हामी सबैले धन्यवाद र सम्मान गर्नुपर्छ उहाँलाई। अब खदा चाहिँ छैन होइन, शब्दले मैले सम्मान गर्ने हो है, यो चिज हो। र यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ धरान बाहिरबाट आउनुहुने, धरानभित्रबाट आउनुहुने मान्छेहरू होइन पनि चाहिँ नि होइन। हाम्रो कति मान्छेले चाहिँ धरानभित्रैबाट पनि हामीलाई के भन्छ अरे बसेर के भन्ने हो, उहाँहरूको लागि चाहिँ मैले एउटा गीत बनाएको छु, त्यो गीत गाउँ। लय त छैन तर त्यो लय बिनाको गीत हुन्छ मेरो। ओइ रमिते भन्नु त, ओ अल्छीको राजा, ओइ रमिते, पर बसेर रमिता हेर्छस्, तैँले हामी अन्डरग्राउन्ड गर्न नसघाउने, ओइ अल्छीको राजा। हो, धन्यवाद छ। यसरी चाहिँ नै हामीले एउटा गीत मैले बनाउँछु घरिघरि बिना लयको होइन। अब एकछिन एकछिन र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। गीतहरू थुप्रै म बनाउँछु होइन, कुनै कुनै गीत चाहिँ तपाईँको चाहिँ नि लय बिनाको हुन्छ, त्यो चाहिँ व्यङ्ग्य हुन्छ। अल्छीको राजा पनि छौँ नि हामी थुप्रो, छैनौँ? हो, अल्छीको राजाहरूले चाहिँ काम गर्ने मान्छेलाई मन पराउँदैन। एकछिन है, काम गर्ने मान्छेलाई मन पराउँदैन। अल्छीको राजाले काम गर्ने मान्छेलाई मन पराउँदैन। पसिना त यस्तो देख्ने बित्तिकै छि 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 गनाइस त पर जा पर भाग भन्छ है। तर म चाहिँ यसो अन्त अरूको चाहिँ मलाई मन पर्दैन है, आफ्नो चाहिँ यस्तो सुन्छु कि मक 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 बास्ना आएको लाग्छ क्या। I don't think कस्तो तपाईँहरूलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई आफ्नो पसिनाको बास्ना कस्तो लाग्छ? राम्रो लाग्छ है। यहाँ सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, पसिना त्यसै बग्दैन। राम्रो राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है। पसिना त्यसै बग्दैन होइन। पसिना बगाउनका लागि शारीरिक श्रम गर्नुपर्छ। कि त जिममा ठुल्ठुलो फलाम उचाल्नु पर्यो होइन, कि त उकालोमा स्या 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 भइन्जेल हिँड्नु पर्यो होइन, कि त केही न केही तपाईँको कठोर श्रम गरिसकेपछि मात्रै पसिना निस्किन्छ। यो पसिना भनेकै पैसा हो खासमा होइन। हामी पसिना पसिना श्रम के गरेको यस्तो भनेर भन्छ कि पसिना श्रम भनेकै पैसा हो। आज मैले होइन कुनै एउटा ठेकदारलाई अथवा कोही मान्छेलाई ज्याला दिनु परेको भए यत्रोजनालाई मैले होइन 1000 रुपियाँको के अरे गोटाले मैले ज्याला दिनु पर्थ्यो होला होइन। त्यो पनि को आउँछ र यस्तोमा गर्न कोही आउँछ? ऊ त्यहाँ मजाको ठाउँमा मात्रै गरिन्छ है। लाखौँ रुपियाँको काम हामीले आज गरेका छौँ है। त्यो काम तपाईँहरूले मेरो घर बनाउनका लागि, मेरो खेती गर्नका लागि, मेरो धान खेत रोप्नका लागि होइन, मेरो खेताला होइन, तपाईँहरू यो देश बनाउनका लागि तपाईँहरूले श्रम गर्नुभएको छ। कहिलेकाहीँ यसो लाग्छ कि मलाई छक्क पर्छु होइन, यसो हेर्छु यो देश मलाई मात्रै चाहिएको हो कि जस्तो कहिले कहिले लाग्छ क्या।
डढेलो लाग्छ, यहाँ कोही आउँदैन, न वन आउँछ न प्रहरी आउँछ है। एक दुईजना केटाहरूलाई लिएर साथीहरूलाई लिएर लु जाउँ है भन्दाखेरि अब मेरो कुरा काट्न नसकेर साथीहरूले पनि साथ दिनुहुन्छ। यो जङ्गलमा कति रातमा सुतेको छु क्या, दन्दनी आगो तपाईँको छैन, जङ्गल डढिराखेको छ, वन कार्यालयलाई वास्ता फिक्री छैन है। यो देश हामी सबैलाई चाहिएको छ
चाहिएको छ।
हो, त्यो देश चाहिएको कारणले तपाईँ आएको हो। तपाईँ देशको श्रमदाता हो, तपाईँ हर्क साम्पाङको श्रमदाता होइन। कतिले भन्छ हर्क साम्पाङको झोले पनि भन्दो रहेछ तपाईँहरूलाई, होइन?
भन्छ भन्छ।
है, झोले भन्दो रहेछ। झोला छ र मसँग, म आफै त रित्तो हिँड्ने मान्छे, के को झोला हुनु छ मेरो झोला? कहिले झोला बोकेको देख्नुभयो? छैन। हामी विचार बोक्छौँ र विचार बोकिसकेपछिको औजार बोक्छौँ। विचार मात्रै बोकेर हिँडेर हुँदैन, औजार मात्रै बोकेर हिँडेर पनि हुँदैन। विचार सहितको औजार बोक्छौँ हामी, त्यो श्रमदाता हो हामी। त्यसले गर्दाखेरिमा सबैजनालाई त्यो अर्थमा आज तपाईँले गर्नुभएको काम अत्यन्तै महत्त्वपूर्ण काम हो भनेर मनन गर्नुहोला। अब कतिले चाहिँ भन्छ श्रमदानमा किन गएको है, कतिलाई श्रमदानमा जाँदाखेरि घरमा पनि रोक्दो रहेछ हो। उहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा आउने मान्छेले देशका लागि काम गर्छ, निरुत्साहित कसैले कसैले नगर्नु होला, होइन? अहिले हामी हाम्रो श्रम अभियान नभएको भए भेटारतिर भइन्थ्यो होला, होइन? हो, कोहीले बियर खोलेर बसिरहेको हुन्थ्यो होला, होइन? कोही चाहिँ नि सेकुवा खाइरहेको हुन्थ्यो होला, कोही चाहिँ नि फर्किँदै गर्दा एक्सिडेन्ट भइरहेको हुन्थ्यो होला, होइन र? है, अनि सबै कुरा समस्या समस्या, होइन? खर्च भइरहेको हुन्थ्यो होला, अल्छी भइरहेको हुन्थ्यो होला, अब नरिसाउनु होला, पेट पनि लागिरहेको हुन्थ्यो होला, होइन? मेरो जस्तो स्याप चाहिँ नि दाबिले शरीर, होइन, फुर्ती फार्ती, अहिले चामै रुख पनि सुरु चढिहाल्छु म, होइन? यति मात्र होइन, कुद्दै कुद्दै कोकाको शीर्षमा जाउँ भनेर चाहिँ नि रेस लगाउँदाखेरि पनि म नाइ भन्दिनँ, भन्छु त? तपाईँहरू को को नाइ भन्नुहुन्छ? एनिवेज, हेल्थ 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 हामीले चाहिँ नि होइन राम्रो बनाएका छौँ, तपाईँको स्वास्थ्य बनेको छ। आज पसिना बगाउनु भयो नि, तपाईँलाई त पसिना बगाए दुःख पाएँ, तपाईँको स्वास्थ्य राम्रो छ। अब एकछिन गएर स्याट नुहाउनु त कस्तो फ्रेस हुन्छ, होइन?
आनन्द।
त्यो फ्रेसनेस त्यसै आउँछ, हावामा आउँदैन। त्यसले गर्दाखेरि होइन स्वास्थ्यको लागि हामीले श्रम गरिरहेका छौँ। एकछिन है, एकछिन है, स्वास्थ्यका लागि हामीले श्रम गरिरहेका छौँ, विकासका लागि श्रम गरिरहेका छौँ, यहाँ देखिरहेका छौँ। साथै समाजका लागि श्रम गरिरहेका छौँ। ध्यान दियो एकछिन। हामीले श्रम अभियान नचलाउने हो भने तपाईँ हामी चिनजान हुँदैन थियो, हुन्थ्यो र? समिताजीलाई म चिन्थेन, उहाँ झापा भद्रपुरको, म धरान बुद्ध चोकको, किन चिन्नु बेकारमा? आवश्यकता के छ र उहाँसँग भेट्ने, होइन? न म उहाँ चाहिँ नै मेरो पालिकाको सेवाग्राही, न म उहाँको मेयर, होइन, पालिकाको मेयर। तर यो श्रमदानले हामी सबैजनालाई मेचीदेखि महाकालीसम्मका मान्छेहरूलाई जोडेको छ। हामी माझ काठमाडौँबाट चाहिँ हाम्रो विजय घिमिरे सर आउनुभएको छ, उहाँलाई म परिचय गराउन चाहन्छु। यता आउनु होला तपाईँ, है।